गाई नेपालमा केवल एउटा पशु होइन, यो हाम्रो धार्मिक आस्था, सांस्कृतिक पहिचान, ग्रामीण अर्थतन्त्र, प्राकृतिक कृषि र पर्यावरणीय सन्तुलनको अभिन्न हिस्सा हो। त्यसैले यसको संरक्षण र सम्वर्धन राज्य र समाजको साझा दायित्व भएको भन्दै सर्वोच्च अदालतले गाईको संरक्षणका लागि छुट्टै कानुन बनाउन सरकारका नाममा परमादेश जारी गरेको छ। सर्वोच्च अदालतले राष्ट्रिय जनावर गाईको संरक्षण, सम्वर्धन र प्रवर्धनका लागि संघीय सरकारले छुट्टै कानुन बनाउनु पर्ने ठहर गर्दै सरकारका नाममा परमादेश जारी गरेको हो। साथै गाईको महत्त्वबारे उपयुक्त पाठ्यक्रम तयार पारेर सबै तहका शैक्षिक कार्यक्रमहरूमा समावेश गर्न समेत निर्देशन दिएको छ। न्यायाधीश द्वय कुमार रेग्मी र सुनिल कुमार पोखरेलको संयुक्त इजलासले दिएको फैसलाको पूर्ण पाठ हालै सार्वजनिक गरिएको हो। यो फैसलाको प्रारम्भिक सुनवाई गत वर्ष कार्तिक 26 गते गरिएको थियो। सर्वोच्चले देशभरका गौशालाका नाममा रहेका अचल सम्पत्तिहरूको अद्यावधिक लगत तयार गरी तिनलाई गाई पालन र संरक्षणको उद्देश्यमा मात्रै प्रयोग गर्न व्यवस्था मिलाउन पनि परमादेश जारी गरेको छ। साथै गौशाला सञ्चालनका लागि आवश्यक जमिन स्थानीय तहको सिफारिसमा संघीय सरकारले उपलब्ध गराउने व्यवस्था गर्न भनिएको छ। यसैगरी छाडा तथा बेवारिसे गाई बाछा व्यवस्थापनका लागि प्रत्येक स्थानीय तहले कम्तीमा एक गौशाला स्थापना गर्नुपर्ने र त्यसलाई स्थानीय निकाय, कृषक समूह, मठ मन्दिर वा गैर सरकारी संस्था मार्फत सञ्चालन गरी गाई पालन गर्न चाहनेलाई निशुल्क उपलब्ध गराउने व्यवस्था मिलाउन भनिएको छ। साथै गाई पालनबाट हुने आर्थिक लाभ, जैविक कृषि प्रवर्धनमा गोबर र गौमूत्रको भूमिका तथा दुग्धजन्य पदार्थको स्वास्थ्यमा पर्ने सकारात्मक प्रभावबारे जनचेतना फैलाउन आदेश दिएको छ। यसका लागि संघ, प्रदेश र स्थानीय सरकारहरू समन्वयमा लाग्नुपर्ने बताइएको छ। किसानहरूले पालेका गाईहरूको निशुल्क बीमा गर्न र गाईको दुध, दही, घिउ जस्ता उत्पादनको बजार व्यवस्थापनमा सरकारको सहकार्य आवश्यक हुने सर्वोच्चको ठहर छ। रैथाने गाईको संरक्षण र गौ हत्याको अनुसन्धान गर्न समेत अदालतले आदेश दिएको छ। हिमाल, पहाड र तराईमा पाइने रैथाने गाईको सूची तयार गरी तिनको संरक्षण गर्न तथा तिनको लोप हुन नदिन सचेतना कार्यक्रम सञ्चालन गर्न पनि आदेश दिएको छ। गौ हत्या, यातना वा अवहेलना गर्ने कार्यबारे उजुरी आएमा त्यसको अनुसन्धान गरी अभियोजन गर्न प्रहरी प्रधान कार्यालय र महान्यायाधिवक्ताको कार्यालय मार्फत सबै सरकारी वकिल कार्यालयलाई जानकारी गराउने व्यवस्था मिलाउनु पर्ने उल्लेख छ। गाईको विदेश निर्यात रोक्न र गौहत्यामा स्थानीय तहको भूमिका स्पष्ट गर्न भनेको छ। गाई बाछाको पालन बाहेक अन्य प्रयोजनका लागि गाईको विदेश निर्यात निषेध गर्नुपर्ने र त्यसको निगरानी सुरक्षा निकाय मार्फत गर्नुपर्ने पनि सर्वोच्चले स्पष्ट पारेको छ। गुपचुप रूपमा हुने गौहत्यालाई रोक्न स्थानीय तहले पनि जिम्मेवारी लिनुपर्नेमा अदालतले जोड दिएको छ। स्याङ्जाको वालिङका केदार शरण विकल हाल टोखामा बस्दै आएका होमनाथ शर्मा पौडेल र बुटवलका रामहरि गेवालीले दायर गरेको रिट निवेदनमा सुनवाई गर्दै सर्वोच्च अदालतले उपयुक्त ऐन निर्माण सहित व्यापक व्यवस्थाका लागि परमादेश जारी गरेको हो। फैसलामा भनिएको छ, संविधानले गाईलाई राष्ट्रिय जनावरको मान्यता दिएकाले यसको संरक्षण राज्यको मूल दायित्व हो। संविधानको अनुसूची 5 अनुसार यस सम्बन्धी कानुनी व्यवस्था संघीय सरकारको जिम्मेवारीमा पर्ने देखिन्छ। नेपालको संविधानले गाईलाई राष्ट्रिय जनावरको मान्यता दिएको छ भने गाईलाई हिन्दू धर्मावलम्बीहरूले गौमाताको रूपमा पूजा गर्छन्। नेपालीहरूको महान चाडहरू मध्येको तिहारको गाई तिहारमा विशेष पूजा समेत गरिन्छ। धार्मिक कर्मकाण्डहरू, पूजापाठ, होम, श्राद्ध, विवाह जस्ता कृत्यहरूमा गाईको दुध, दही, घिउ, गोबर र गौमूत्रको प्रयोगलाई पवित्र मानिन्छ। यसका साथै आर्थिक र कृषि उपयोगितामा पनि गाईको महत्त्व छुट्टै छ। दुधजन्य उत्पादनहरू दुध, दही, घिउ आदि पोषणयुक्त खानेकुरा हुन्। त्यति मात्र होइन, गाईको गोबर र गौमूत्रबाट जैविक मल र कीटनाशकका रूपमा प्रयोग हुन्छ। गाउँघरमा अहिले पनि गाई प्रमुख पशुधन हो, जसले कृषकको आय बढाइरहेको छ। गोबरबाट बायोग्यास उत्पादन हुन्छ, जसले इन्धनको विकल्प दिन्छ।